हुन्छ, तर त्यो आत्माले तपाईँलाई हैन धेरै कुराहरू हुन्छन् जुन कुराले तपाईँलाई आत्मामा स्थिर बनाउन दिँदैन। त्यही भएर तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, परमेश्वरको वचनले तपाईँलाई र मलाई भन्दछ, आत्मा स्थिर बनाउनको लागि तपाईँले र मैले केही कुरा गर्नु आवश्यकता छ। तपाईँ र मेरो लागि सातवटा कुराहरू छन् जो तपाईँले र मैले गर्नुपर्छ है। आत्मालाई स्थिर बनाउनको लागि, आत्मा स्थिर हुनको लागि तपाईँ र मेरो जीवनमा सातवटा कुराहरू छन् जुन तपाईँले र मैले गर्न जरुरत छ। हालेलुया। र तपाईँले र मैले आत्मालाई स्थिर बनाउनु चाहिँ एकदमै जरुरत छ। जब हाम्रो आत्मा स्थिर हुँदैन अनि तपाईँ र म चाहिँ कतिचोटि आफ्नो आत्मा र परमेश्वरसँग हामीले जोड्न सकिरहेका हुँदैनौँ। र परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउनुहुन्छ, तपाईँ र मेरो आत्मा स्थिर बनाउनको लागि तपाईँले र मैले चाहिँ सातवटा कुराहरू छन् जुन तपाईँले र मैले आफ्नो जीवनमा गर्न जरुरत छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सातवटा कुरा आज हामी त्यसलाई हेर्नेछौँ। त्यसलाई हेरेर आज हामी अगाडि बढ्नेछौँ। र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले आफ्नो आत्मा सबैभन्दा ठुलो कुरो हो। तपाईँले र मैले आफ्नो आत्मालाई स्थिरता बनाउनु नै ठुलो कुरो हो।
तपाईँले र मैले आफ्नो आत्मा सबैभन्दा ठुलो कुरो हो। तपाईँले र मैले आफ्नो आत्मालाई स्थिरता बनाउनु नै ठुलो कुरो हो। हुँदैन, स्थिर हुँदैन। अनि तपाईँ र म चाहिँ स्थिर बनाउनको लागि तपाईँले र मैले चाहिँ सातवटा कुराहरू छन् जुन तपाईँले र मैले आफ्नो जीवनमा गर्न जरुरत छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सातवटा कुरा आज हामी त्यसलाई हेर्नेछौँ। त्यसलाई हेरेर आज हामी अगाडि बढ्नेछौँ। र तपाईँले मेरो जीवनमा तपाईँले र मैले आफ्नो आत्मा सबैभन्दा ठुलो कुरो, तपाईँले र मैले आफ्नो आत्मालाई स्थिरता बनाउनु नै ठुलो कुरो हो।
हालेलुया, thank you Jesus. अलिकति आवाजमा समस्या आइरहेको जस्तो लागिरहेछ मलाई। ठिकै छ, हामी अगाडि बढ्नेछौँ।
स्थिर हुँदैन। अनि तपाईँ र म चाहिँ स्थिर बनाउनको लागि तपाईँले र मैले चाहिँ सातवटा कुराहरू छन् जुन तपाईँले र मैले आफ्नो जीवनमा गर्न जरुरत छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सातवटा कुरा आज हामी त्यसलाई
हुन्छ, हामी अगाडि बढ्नेछौँ। परमेश्वरको वचनले तपाईँलाई र मलाई भने चाहिँ र तपाईँ र मेरो जीवनमा तपाईँले र मैले गर्नुपर्ने सातवटा कुराहरू तपाईँ र मेरो जीवनमा जुन छन् त्यसलाई तपाईँले र मैले गर्नुपर्छ, जसले तपाईँले र मैले आफ्नो आत्मालाई स्थिर बनाउन जरुरत छ। र जुन आत्मा तपाईँले र मैले स्थिर हुनको लागि, स्थिर बनाउनको लागि तपाईँलाई र मलाई यी कुराहरूको आवश्यकता पर्छ। र तपाईँ र मेरो जीवनमा तपाईँ र म कतिचोटि प्रार्थना गर्दै गर्दा मन तपाईँ र मेरो स्थिर हुनै सक्दैन, आत्मा तपाईँ र मेरो स्थिर हुनै सक्दैन। किनभने शरीरले प्रार्थना गरिरहेको छ, मन चाहिँ आत्मा चाहिँ तपाईँ र मेरो शरीरमा हुँदैन, किनभने कहाँ कहाँ पुगिरहेको हुन्छ हैन। शरीरले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, शरीरले प्रार्थना गरिरहेको हुन्छ, तर शरीरले सँगसँगै आत्मा पनि तपाईँ र मेरो जीवनमा स्थिर हुनु आवश्यकता छ। अनि बल्ल तपाईँ र म आत्मिक रूपमा बलियो हुन सक्छु, बल्ल तपाईँ र म आत्मिक रूपमा बलियो हुन सक्छु। यदि तपाईँ र मेरो जीवनमा आत्मा स्थिर हुन सकेन भने तपाईँ र म चाहिँ आत्मिक रूपमा बढ्न पनि सक्दैनौँ र आत्मामा बलियो हुन पनि सक्दैनौँ। र तपाईँलाई र मलाई सानो सानो कुराले पनि तपाईँलाई र मलाई के गर्न थाल्छ, पीडा दिन थाल्छ, चिन्तामा पार्न थाल्छ। अनि तपाईँ र म समस्यामा पर्न थाल्छौँ। तपाईँ र म त्यसपछि के हुन्छ, इरिटेट हुन थाल्छौँ होइन।
मान्छे देख्दा होइन हामीलाई एकदमै के हुन्छ, मान्छेको अनुहार देख्न मन नलाग्ने, मान्छेको नजिक बस्न मन नलाग्ने होइन, त्यस्तो कतिलाई हुन्छ नि होइन। किन त्यस्तो हुन्छ? किनकि हाम्रो जीवनमा हामीले परमेश्वरको जुन दिनुभएको आत्मा छ नि, त्यसलाई चाहिँ तपाईँले र मैले स्थिरता राख्नु चाहिँ धेरै जरुरत छ। र बुझ्दै हुनुहुन्छ, स्थिरता। त्यही भएर स्थिरता राख्नको लागि तपाईँले र मैले के गर्नु आवश्यक छ? मन हाम्रो स्थिरता बनाउनको लागि तपाईँ जहाँ भए तापनि, जुन ठाउँमा भए तापनि सुन्नुहोस्, तपाईँ भिडभाडमा किन नहोस्, तपाईँ मान्छेहरूको बिचमा किन नहोस्, तपाईँले गर्दै गरेको प्रार्थना नि तपाईँले स्थिर बनाउन सक्नुपर्छ। तपाईँ र म चाहिँ सधैँभरि हामी एकान्तमा मात्रै हुन सक्दैनौँ प्रार्थना होइन। तपाईँ र म कति कैयौँचोटि हामी भिडभाडको बिचमा पनि प्रार्थनामा हुनुपर्ने हुन्छ। त्यतिखेर तपाईँले र मैले आफ्नो हृदय, आत्मा, प्राण सबै कुरालाई एकाग्र बनाउन सक्नुपर्छ। र बुझ्दै हुनुहुन्छ। अनि बल्ल तपाईँले र मैले आत्मालाई स्थिर बनाउन सक्छौँ र आत्मा स्थिर हुन्छ। त्यही भएर तपाईँले आफ्नो जीवनमा सबैभन्दा ठुलो कुरो परमेश्वरको वचनलाई आफ्नो जीवनमा आत्मामा बलियो बनाउनको लागि परमेश्वरको वचन चाहिँ तपाईँको हृदयमा रहिरहनु आवश्यक छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचन रहिरहनु आवश्यक छ। जबसम्म परमेश्वरको वचन रहँदैन तबसम्म तपाईँ र मेरो आत्मा पनि स्थिर रहँदैन। किन हामी सानो समस्या आउँदा पनि होइन व्याकुल हुन्छौँ, किन आत्तिन्छौँ, किन हामी यति धेरै आत्तिएको हुन्छ, किन आत्तिरहेका हुन्छौँ हामी? थाहा छ तपाईँलाई? किनकि हामीमा स्थिरता हुँदैन, हामी आत्तिरहेका हुन्छौँ, हामी व्याकुल हुन्छौँ। किन? किनकि हाम्रो हृदयमा परमेश्वरको वचनले जबसम्म राज्य गर्दैन, र बुझ्दै हुनुहुन्छ, जबसम्म परमेश्वरको वचन हाम्रो हृदयमा रहँदैन तबसम्म हामी हाम्रो हृदयलाई स्थिर बनाउन सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ, स्थिर। त्यही भएर दाउदले भन्छन् भजन सङ्ग्रहको पुस्तकमा, मैले तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु। र बुझ्दै हुनुहुन्छ, तपाईँको विरुद्धमा होइन पाप नगरौँ भनेर मैले तपाईँका वचनहरू मेरो हृदयमा सुरक्षित राखेको छु। र बुझ्दै हुनुहुन्छ, सुरक्षित। र तपाईँ र मलाई, तपाईँ र मेरो जीवनलाई स्थिर हुनको लागि, आत्मामा तपाईँ र म स्थिर हुनको लागि तपाईँले र मैले परमेश्वरको वचनलाई तपाईँले र मैले आफ्नो हृदयमा राख्नै पर्छ। किनभने परमेश्वरको वचनले चाहिँ हाम्रो हृदयलाई आत्मामा बलियो बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, आत्मालाई बलियो बनाउने काम गर्छ। जब तपाईँ आत्मामा बलियो हुनुहुनेछ अनि बल्ल तपाईँको मन स्थिर रहन सक्छ, बल्ल तपाईँ स्थिर हुने हो। र बुझ्दै हुनुहुन्छ, तपाईँको आत्मा बलियै छैन भने त्यसपछि तपाईँको प्रार्थना तपाईँ त्यहाँ बसेर गर्नुहुन्छ, तर तपाईँको आत्मा चाहिँ कहाँ कहाँ पुगिसकेको हुन्छ होइन? यो ठाउँ जानु थियो, यो गर्नु थियो, त्यो गर्नु थियो, भोलि त यो हुन्छ त्यो हुन्छ होइन, यस्तो गरेको थिएँ, के भयो कसो भयो, त्यही पुग्या हुन्छ सबै कुराहरू। र बुझ्दै हुनुहुन्छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ? परमेश्वरको वचनले भनेको छ कि तिमीहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख अनि बल्ल तिमी आत्मिक रूपमा बलियो हुन्छौ र बलियो चिजले बल्ल जित्न सक्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर परमेश्वरले यूहन्नाको पुस्तक 8 अध्यायको 31 पदमा उहाँले भन्नुभएको छ, यूहन्नाको पुस्तक, येशूले आफैमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ भन्ने हौ। यहाँ भनेको छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हौ। र बुझ्दै हुनुहोस्, यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू बल्ल मेरो चेलाहरू हौ। परमेश्वरले तपाईँलाई र मलाई सुन्नुहोस्, उहाँको वचनमा रहनको लागि भन्दै हुनुहुन्छ। यदि तपाईँ र म आत्मामा बलियो हुनको लागि नि, तपाईँलाई र मलाई बलियो स्थिरता बनाउनको लागि परमेश्वरको वचन पनि त्यत्तिकै आवश्यकता पर्छ।
र बुझ्दै हुनुहुन्छ, परमेश्वरको वचन पनि त्यत्तिकै आवश्यकता पर्छ, हैन? तपाईँलाई भात मात्रै दियो भने तपाईँले खानुहुन्छ, हैन? भात मात्रै तपाईँलाई अगाडि पस्केर दिनु, तरकारी पनि नदिनु, दाल पनि नदिनु, हैन, केही पनि नदिनु, ल भात मात्रै खानुहोस् है भनेर दियो भने तपाईँले कस्तो देखाउनुहुन्छ प्रतिक्रिया, हैन? र बुझ्दै हुनुहुन्छ, हाम्रो आत्मिक जीवनको यात्रामा पनि त्यही कुरा हो। तपाईँ र मलाई वचन, प्रार्थना र अरू कुराहरू छन् जसले तपाईँले र मैले गर्नुपर्छ र आज हामी त्यसलाई अगाडि हेर्दै जानेछौँ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तिमीहरू मेरो चेला त्यही हो जसले म माथि विश्वास गर्छ र मेरो वचनमा रहन्छ। त्यो जो परमेश्वरको वचनमा रहन्छ, जो परमेश्वरमा रहन्छ, त्यो चाहिँ स्थिर रहनेछ। र बुझ्दै हुनुहुन्छ, स्थिर रहनेछ। र तपाईँ र मेरो जीवनबाट परमेश्वरको वचनले भने चाहिँ स्थिरता चाहिँ हुन एकदमै जरुरत छ। हालेलुया, स्थिरता हुन जरुरत छ। अर्को कुरा 2 नम्बरमा निरन्तरताको प्रार्थना, निरन्तर प्रार्थना, निरन्तरताको प्रार्थना। तपाईँले आफ्नो आत्मालाई निरन्तरता दिनु आवश्यकता छ। र बुझ्दै हुनुहुन्छ, निरन्तरता दिनु आवश्यकता छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ, भन्दछ निरन्तरता प्रार्थना गर्नु। प्रार्थनाले परमेश्वरको सँगको सम्बन्धलाई गहिरो बनाउने काम गर्छ। परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउने काम गर्छ र तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ। आत्मामा तपाईँलाई दृढ बनाउँछ। आत्मामा तपाईँलाई सुदृढ हुनको लागि तपाईँलाई सहायता गर्छ। प्रार्थना, निरन्तरताको प्रार्थना, निरन्तरताको प्रार्थना तपाईँको जीवनमा हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ, निरन्तरता तपाईँले प्रार्थनाको जीवन जिउँदै गर्दाखेरि निरन्तरता हुनुपर्छ। हामी त कतिचोटि होइन, थके नलागेको दिनमा, खुसी भएको दिनमा मजासँग प्रार्थना गर्छौँ। जब थके लागेको दिन हुन्छ, जब मन खुसी छैन, आज त यसो धन्यवाद म थाकेको छु है भन्छ, घत्रक्क लड्छ होइन। आज त प्रभु मेरो मन खुसी छैन, म त सुत्छु, घुत्रुक्क लड्छ, प्रभु धन्यवाद भनेर चाहिँ लडेछ। निरन्तरताको प्रार्थना भनेको छ। प्रभु बुझ्दै हुनुहुन्छ, तपाईँको निरन्तरता, तपाईँको समय कहिले छ, तपाईँले त्यो समयमा परमेश्वरको वचनले भन्छ निरन्तरता तपाईँले दिइराख्ने आफ्नो जीवनमा निरन्तरता। र बुझ्दै हुनुहुन्छ, निरन्तरता तपाईँको जीवनमा भइराख्नु आवश्यकता छ। निरन्तरता। तपाईँले कहिले प्रार्थना गर्नुहुन्छ? अथवा तपाईँले बेलुका प्रार्थना गर्नुहुन्छ, बिहान प्रार्थना गर्नुहुन्छ, कुन समयमा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? सरी, कुन समयमा तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँको समय हैन, तपाईँको समय कुन छ, तपाईँले त्यो समयमा तपाईँले निरन्तरता आफ्नो जीवनमा दिइराख्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, निरन्तरता हाम्रो जीवनमा निरन्तरताको प्रार्थनाले बल्ल आत्मालाई स्थिरता गराउने काम गर्छ। कतिचोटि हामीले एक दिन प्रार्थना गर्छौँ, अर्को दिन गर्दैनौँ, एक दिन गर्छौँ, अर्को दिन गर्दैनौँ, होइन? हाम्रो आत्मिक क्षेत्र त्यसरी कहिले पनि चल्दैन। र बुझ्दै हुनुहुन्छ, आत्मिक क्षेत्र, आत्मिक जीवन हाम्रो कहिले पनि त्यसरी स्थिरता हुँदैन। र बुझ्दै हुनुहुन्छ नि, स्थिरता हुनको लागि एउटै लेभलमा भइराख्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, तपाईँले अहिले घरमा लाउनु भएको पङ्खा एउटा पत्ता अलि छोटो भयो भने के होला? त्यो पङ्खा राम्रोसँग घुम्छ, खान्टाङ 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 गर्छ, त्यो पङ्खाले आवाज निकाल्न थालिहाल्छ। हाम्रो आत्मिक जीवनमा पनि तपाईँ र मेरो निरन्तरता चाहिँ भइराख्नुपर्छ, जुन निरन्तरताले तपाईँलाई र मलाई परमेश्वरको राज्य र आत्मालाई सुदृढ र बलियो बनाउने काम गर्छ। हालेलुया, बलियो बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, बलियो प्रार्थनाले परमेश्वरसँगको सम्बन्धलाई गहिरो बनाउँछ, गहिरो न गहिरो। त्यही भएर आदम र हव्वाको प्रार्थनाको जीवन पाप नगरुन्जेलसम्म गहिरो थियो परमेश्वरसँगको सम्बन्ध, किनभने उनीहरूको परमेश्वरसँगको निरन्तरताको प्रार्थना, निरन्तरताको चाहिँ जीवन चलिरहेको थियो, हैन? निरन्तरताको जीवन। बुझ्दै हुनुहुन्छ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 के भनेको छ? निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थना गरिरह, निरन्तरता। र बुझ्दै हुनुहुन्छ, निरन्तरता तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। निरन्तरता चाहिँ तपाईँ र मेरो जीवनबाट अगाडि बढिराख्नु जरुरत छ। निरन्तरता तपाईँ र मेरो जीवनमा हुनु जरुरत छ। तपाईँ र म जस्तोसुकै परिस्थिति किन नआओस्, तपाईँ र म जस्तोसुकै परिस्थितिमा किन नहौँ, तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँले र मैले निरन्तरता चाहिँ दिइराख्नुपर्छ। यदि तपाईँ आत्मामा बलियो हुन चाहनुहुन्छ, तपाईँको आत्मा स्थिरता भएको चाहनुहुन्छ, यदि तपाईँ आत्मामा बलियो भएर अगाडि बढ्न तपाईँ चाहनुहुन्छ भने तपाईँको जीवन निरन्तरताको प्रार्थना हुन जरुरत छ। हालेलुया। निरन्तरताको प्रार्थना है, निरन्तरताको प्रार्थना तपाईँको जीवनमा हुन जरुरत छ। त्यही भएर पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरह, निरन्तरता प्रार्थना गरिरह। निरन्तर प्रार्थना गरिराख्नु भयो भने तपाईँको जीवनमा एक दिन आत्माको फलहरू देखिन सुरु गर्छ। त्यही भएर स्थिरता, आत्मालाई स्थिरता बनाउन चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। कतिचोटि हामी के गर्छौँ? प्रार्थना गर्छौँ गर्छौँ गर्छौँ, अनि एक हप्ता गर्छौँ, दुई हप्ता गर्छौँ, 3 हप्तापछि थाक्न सुरु गर्छौँ, होइन? थाक्न सुरु गर्छौँ। परमेश्वरको वचनले तपाईँलाई र मलाई बताउँछ, थाक्ने होइन। हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले कतिचोटि प्रार्थना गर्दै गर्दाखेरि प्रार्थनाको उत्तर आएको छैन भन्ने तपाईँलाई र मलाई लाग्छ। तपाईँ र म चाहिँ सुक्खा भूमिबाट गइरहेको जस्तो लाग्छ। तपाईँ र मैले प्रार्थना गरेको बेलामा परमेश्वर हाम्रो साथमा हुनुहुन्न के हो भन्ने जस्तो पनि लाग्छ। तर त्यतिखेर नि परमेश्वरले तपाईँको निरन्तरतालाई चेक गर्दै हुनुहुन्छ। तपाईँको निरन्तरता के गर्दै हुनुहुन्छ, होइन? तपाईँको निरन्तरता के छ? त्यो निरन्तरताको जीवन के छ? र बुझ्दै हुनुहुन्छ। त्यही भएर निरन्तरताको प्रार्थना, निरन्तरताको जीवन, होइन? त्यही भएर मैले कतिचोटि हाम्रो टिमहरूलाई कराउने गर्छु, निरन्तरता प्रार्थना लागिरह लागिरह, होइन? जब हाम्रो टिमलाई मैले अर्को टिम बनाउँछु भनिदिनुपर्छ, जरक जुरुक उठ्न थाल्छन् प्रार्थनामा, होइन? र बुझ्दै हुनुहुन्छ। त्यही भएर निरन्तरताको प्रार्थना तपाईँहरू मेरो जीवनमा हुनुपर्छ। हालेलुया। र अर्को कुरो, पवित्र आत्मामा भरिराख्नु, पवित्र आत्माद्वारा भरिनु। र बुझ्दै हुनुहुन्छ नि, हामी एक दिन भरिएर हुँदैन प्रियजनहरू, दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन तपाईँ र म भरिराख्नुपर्छ। एक दिनमा एक दिन भरिएर मात्रै हुँदैन, एक दिन मात्रै तपाईँले र मैले भरिएर हुँदैन, दिन प्रतिदिन हरेक बिहानी के हुन्छ? नयाँ हुन्छ। हालेलुया। हरेक बिहानी के हुन्छ? नयाँ हुन्छ। र बुझ्दै हुनुहुन्छ? विलाप 3:23, होइन? हरेक बिहानी के हुन्छ? नयाँ हुन्छ। त्यही भएर तपाईँलाई र मलाई हरेक बिहानी चाहिँ के चाहिन्छ? परमेश्वरको आत्माको उपस्थिति चाहिन्छ, पवित्र आत्माको उपस्थिति चाहिन्छ, जुन उपस्थितिले तपाईँलाई र मलाई परमेश्वरसँगको नजिकतामा अझै घनिष्ठ हुनको लागि, अझै तपाईँ र मेरो आत्मालाई परमेश्वरप्रति स्थिर बनाउनको लागि चाहिँ अझै तपाईँ र मेरो जीवनलाई सहायता पुर्याउँछ। हालेलुया। सहायता पुर्याउँछ हरेक बिहानी, हरेक बिहानी। र बुझ्दै हुनुहुन्छ, हरेक बिहानी। त्यही भएर पवित्र आत्माको अगुवाईमा हिँड्दा नि आत्मिक जीवन स्थिर रहन्छ, आत्मिक जीवन स्थिर रहन्छ। त्यही भएर पवित्र आत्मामा तपाईँले एफिसीको पुस्तक 5:18 त्यहाँ लेखिएको छ, दाग मध्येले नमात्यौ, कारण त्यो विलासित हो, तर पवित्र आत्मामा भरिपूर्ण हौ भनेको छ। पवित्र आत्मामा भरिपूर्ण हौ, विलासितामा नभरियौ, विलासिताको जीवन नजिउ, हैन? पवित्र आत्मामा भरिपूरी हुने कोसिस गर आफैलाई, पवित्र आत्माको सामर्थ्यमा भरिने कोसिस गर, पवित्र आत्मामा रहने कोसिस गर, पवित्र आत्मामा आफैलाई जिउने कोसिस गर, पवित्र आत्मामा आफैलाई लाने कोसिस गर, पवित्र आत्मामा आफैलाई हिँडाउने कोसिस गर। र बुझ्दै हुनुहुन्छ, पवित्र आत्मामा आफैलाई हिँडाउनु। हालेलुया। पवित्र आत्मामा आफैलाई हिँडाउनु। फेरि पवित्र आत्मा भने के हो भनेर सोध्नु होला, हैन? हामी सबैलाई थाहा छ। हालेलुया।
पवित्र आत्मा भनेको के हो? कतिजनाले पवित्र आत्मा भनेको के हो भनेर सोध्नुहुन्छ। पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ। पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्छ र बुझ्दै हुनुहुन्छ। उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ। जसरी पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, पुत्र परमेश्वर, हरेकको के छ एउटा व्यक्तित्व छ र त्यही व्यक्तित्व मध्ये एक पवित्र आत्मा हुनुहुन्छ जो हाम्रो जीवनमा दिन प्रतिदिन हामीलाई आवश्यकता पर्छ। दिन प्रतिदिन तपाईँ र मेरो जीवनको लागि आवश्यकता पर्छ। त्यही भएर पवित्र आत्मामा भरिपूर्ण हो। हालेलुया। पवित्र आत्मामा भरिपूर्ण हो। र तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ जब पवित्र आत्मामा भरिपूर्ण हुन्छौँ, बल्ल तपाईँ र मेरो आत्मा के हुन्छ? स्थिरता रहन्छ। संसारको कुरामा मन लाग्दैन, संसारको कुराबाट अलग बसिन्छ, संसारका थोकहरूबाट अलग रहन सिकिन्छ। त्यसपछि आत्मा खोज्न सुरु गरिन्छ, आत्माका कुराहरूमा जिउन सुरु गरिन्छ, आत्माका थोकहरूमा जिउन सुरु गरिन्छ, हैन? कतिजनाले मलाई भन्नुहुन्छ, ए पास्टर बा, मेरो जीवनमा यो यो पापहरू छ, म छोड्नै सकेको छैन, हैन? धेरैजनाले मलाई भन्नुहुन्छ। तर हाम्रो जीवनमा हामीले हाम्रो बलले कहिले पनि सकिँदैन, हाम्रो बलले कहिले पनि सकिँदैन। सुन्नुहोस्, म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो जीवनमा पवित्र आत्माको सामर्थ्यले नै तपाईँ र मेरो जीवनमा भएका कुराहरूलाई काट्न सुरु गर्छ। हाम्रो बुद्धिले, हाम्रो सामर्थ्यले हामी कहिले पनि सकिँदैन, हैन? एकजना छोरीले मलाई अस्ति शनिबार भन्दै हुन्थ्यो, हैन, मेरो जीवनमा यस्तो यस्तो पाप छ पास्टर बा, म कसरी चाहिँ उद्धार पाउने होला? मैले उहाँलाई केही पनि भनिनँ। के भन्नु, पाप टाँसिएको छ भने नि त्यो पापलाई च्यात्नको लागि तपाईँले नै सहायता गर्नुपर्छ। तपाईँमा जुन पापहरू टाँसिएको छ नि, त्यो पापलाई टाँसिनको लागि नि तपाईँले नै कोसिस गर्नुपर्छ। तपाईँले कोसिस गर्नुभयो भने पवित्र आत्माले त्यो घाउमा फुक मारिदिनुहुन्छ। आमेन। तपाईँको त्यो जुन टाँसिएको खोस्टा हुन्छ नि त, त्यसलाई तान्दाखेरि पीडा हुन्छ। जुन पाप हुन्छ खास्टो, त्यो तान्दै गर्दाखेरि गाह्रो हुन्छ। त्यतिखेर त्यही गाह्रोमा पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि हाम्रो जीवनमा हामीले हाम्रो बलले, बुद्धिले, समझले, होइन, कहिले पनि हाम्रो आदतहरूलाई, हाम्रो स्वभावहरूलाई म बलले बदल्छु भनेर तपाईँले बदल्न सक्नु हुँदैन। जुन दिन तपाईँले पवित्र आत्मालाई काम गर्न दिनुहुन्छ, पवित्र आत्माले पूर्ण रूपमा भरिनुहुन्छ, त्यो दिन तपाईँले सबै कुराहरू बिर्सिन सुरु गर्नुहुन्छ। हालेलुया। त्यो दिन सुन्नुहोस्। त्यही भएर मैले हाम्रो चर्चमा आउनेहरूलाई नि कसैले होइन कुनै कुरा खानुहुन्छ पिउ, म केही भन्दिनँ। एक दिन ऊ परिवर्तन हुन्छ, तर चर्च आउन चाहिँ नछोडा, होइन, चर्च आउन चाहिँ नछोडा, तर चर्च चाहिँ आइराख, तर एक दिन तिमी परिवर्तन हुन्छौ। हामी पनि पहिला त्यही बाटोबाट आएको होइन, कोही सुर्ती मार्दै, कोही खाँदै, कोही पिउँदै रमाउँदै, होइन, बाटोमा सुत्दै, अब झगडा गर्दै त्यही बाटोबाट आएको हामी पनि, हामीलाई पनि परिवर्तन हुन टाइम लाग्यो र बुझ्दै हुनुहुन्छ। तर हामी पवित्र आत्मासँग सहायता माग्नुपर्छ र बुझ्दै हुनुहुन्छ। पवित्र आत्मासँग सहायता माग्नुहुन्छ, जुन पवित्र आत्माले तपाईँ र मेरो जीवनमा भएका हरेक दुर्बलताहरूलाई निकालेर फ्याँक्न सहायता गर्नुहुन्छ। त्यही भएर दिन प्रतिदिन तपाईँलाई र मलाई पवित्र आत्माको आवश्यकता पर्छ र बुझ्दै हुनुहुन्छ। दिन प्रतिदिन तपाईँ र मेरो जीवनमा पवित्र आत्माको सहायता पर्छ। त्यही भएर पवित्र आत्मालाई तपाईँले र मैले दिन प्रतिदिन स्वागत गर्ने आफ्नो जीवनमा। हालेलुया। दिन प्रतिदिन तपाईँ र मेरो जीवनमा तपाईँले र मैले स्वागत गर्ने। अर्को कुरा 4 नम्बरमा, विश्वासमा दृढ हुनु, विश्वासमा बलियो हुनु। र बुझ्दै हुनुहुन्छ, विश्वासमा बलियो हुनु। प्रार्थना गरे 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 गरे, ला प्रार्थना त गरियो हुन्छ र, प्रभुले गर्नु होला होइन, प्रार्थना त गरियो तर माग त ठुलो छ, प्रभुले गर्नुहुन्छ है गर्नुहुन्न होइन। के छ त? हाम्रो विश्वासमा शङ्का छ, र बुझ्दै हुनुहुन्छ नि, विश्वासमा के हुन्छ? शङ्का, हैन? माग्न त माग्यो, अब प्रभुले दिने हो कि होइन? प्रार्थना त गरियो, प्रभुले दिने हो कि होइन? हाम्रो विश्वास दृढ हुनु पर्यो। परमेश्वरको वचनले के भनेको छ? पहिलो कोरिन्थी 16:13 उहाँले भन्नुभएको छ। पहिलो कोरिन्थी 16:13 उहाँले के भन्नुभएको छ भने, सतर्क रहो, विश्वासमा दृढ भइरहो, सहनशीलता र सामर्थ्य बन भनेको छ। सतर्क रहो, हैन, विश्वासमा दृढ भइरहो, सहनशीलता र सामर्थ्य बन भनेको छ। सहनशीलता, सामर्थ्य बन भनेको छ। र तपाईँ र मेरो जीवनमा तपाईँ र म चाहिँ परिस्थिति जस्तो भए तापनि तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरमा तपाईँले र मैले कहिले पनि छोड्नु हुँदैन। र बुझ्दै हुनुहुन्छ, परिस्थिति तपाईँ र मेरो जीवनमा जस्तोसुकै आओस्, जस्तोसुकै परिस्थिति आओस्, हामी विश्वासीको जीवन कतिको जीवन के हुन्छ भने सानो टेन्सन पऱ्यो भने अब यो भन्ने कुरो त होइन, होइन, कतिले भट्टीमा जान्छ, किन यस्तो गरेको भन्दा त मलाई टेन्सन पऱ्यो त्यही भएर सिट्ठ बनाइदिएको, होइन, मलाई टेन्सन पऱ्यो त्यही भएर मैले त यो गरिदिएको। हाम्रो विश्वास जस्तोसुकै परिस्थिति, जस्तोसुकै समयमा पनि, जस्तोसुकै परिस्थितिमा पनि दृढ रहोस् भनेको छ बाइबलले। सतर्क भइराख, र बुझ्दै हुनुहुन्छ, सतर्क भइराख। तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई, होइन, परमेश्वरको वचनले भन्छ स्थिर भइरह, स्थिर भइरह, स्थिर हुन जरुरत छ। तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, परमेश्वरलाई विश्वास गर्दैमा तपाईँ र मेरो सबै कुराहरू असलै मात्र हुन्छ भन्ने कुरो बाइबलले बताएकै छैन, होइन। जब तपाईँले येशूमा विश्वास गर्नुहुनेछ, सङ्कट हुनेछ, दुःख हुनेछ, कष्ट हुनेछ, र बुझ्दै हुनुहुन्छ, कठिनाइ आउनेछ है, हाम्रो जीवनमा त आएको छैन, खाएकै छौँ, लागेकै छौँ, हिँडेकै छौँ भन्दै हुनुहुन्छ भने तालमे कुछ काला है भाइ, होइन, कुछ काला है, गडबड है। र बुझ्दै हुनुहुन्छ, ख्रीष्टमा भएर जिउनेहरू नि, ख्रीष्टमा भएर जिउनेहरू, साँचो रूपमा ख्रीष्टमा भएर जिउनेहरूलाई सतावट आउँछ नै आउँछ, खेदो आउँछ नै आउँछ। यदि येशूलाई विश्वास गरेर आनन्दै आनन्द भनेर तपाईँ सोच्दै हुनुहुन्छ, कसैले भन्दैछ भने त्यो चाहिँ गलत हो। बाइबलले त्यो भन्दैन। संसारमा तिमीहरूलाई दुःख छ, कष्ट छ, साहस गर, तर मैले संसारलाई चाहिँ जितेको छु। हालेलुया। संसारमा दुःख पनि छ, कष्ट पनि छ, पीडा पनि छ, सबै कुरा छ, तर येशूमा विश्वास गर, येशूमा चाहिँ शान्ति र आनन्द छ। संसारमा चाहिँ पीडा छ, कष्ट छ, कठिनाइ छ, तर येशूमा चाहिँ शान्ति र आनन्द छ। हालेलुया। त्यही भएर उहाँमा तिमीहरू विश्वासमा आफैलाई स्थिरता बनाइराख, दृढ भइराख। त्यही भएर परमेश्वरको वचनले हिब्रूको पुस्तकमा बताएको छ। हिब्रू तपाईँले 10:23 पढ्नुभयो भने त्यहाँ के भनेको छ भने, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नबनाइकन दरिलोसँग थामिराख, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। र बुझ्दै हुनुहुन्छ, जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यही भएर तपाईँ र म, तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई बाइबलले बताएको छ, तपाईँको परिस्थिति नि सुन्नुहोस्, तपाईँ सधैँभरि राम्रो हुँदाखेरि गरेको विश्वास त्यति प्रभावकारी हुँदैन। जब तपाईँ सतावटमा हुनुहुन्छ, जब तपाईँ खेदोमा हुनुहुन्छ, जब तपाईँको जहाज डुब्यो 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 भन्ने बेलामा तपाईँको भरोसा जब तपाईँले त्यतिखेर परमेश्वरमाथि राख्नुहुन्छ नि, त्यतिखेरको भरोसामा यति आशिषमय भएर त्यो भरोसामा विश्वासयोग्य ठहरिन्छ, तपाईँको दिमागले कल्पना पनि गर्न सक्नुहुन्न। आमेन। त्यही भएर तपाईँको भरोसा र तपाईँको आशा चाहिँ त्यतिखेर जब पलाउँछ, जब तपाईँको सबै कुरा सकियो भन्ने बेला जब तपाईँले परमेश्वरमाथि भरोसा राख्नुहुन्छ, तब तपाईँको जीवनमा परमेश्वरले यति ठुलो काम गर्नुहुन्छ, तपाईँको दिमागले सोच्न पनि सक्नुहुन्न। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, भरोसालाई दृढ बनाइराख। र बुझ्दै हुनुहुन्छ, दृढ भरोसा। तपाईँ र मेरो जीवनको भरोसा त्यही अवस्थामा तपाईँले र मैले राख्न आवश्यक छ। अब प्रभु मेरो कुनै आशा छैन, अब मेरो बाटो छैन भन्ने समयमा जब तपाईँले परमप्रभुमाथि भरोसा राख्नुहुन्छ नि, तपाईँले सोचेको र चिताएको, तपाईँको आँखाले नदेखेको, कानले नसुनेको काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ परमेश्वरमाथिको भरोसा, दृढ भरोसालाई तपाईँले बनाइराख्नुपर्छ। अनि बल्ल तपाईँको आत्मा स्थिर हुन्छ अनि तपाईँको विश्वास पनि बढेर आउँछ। मत्तीको पुस्तक 21:21 र 22 भनेको छ, यदि तिमीले शङ्का गरेनौ, शङ्का नगरिकन प्रार्थना गर्छौ भने, हैन, तिमीहरूलाई जे इच्छा लाग्छ मागा, पिताले सो गरिदिनु हुनेछ भन्नुभएको छ। पिताले गरिदिनु हुनेछ। र बुझ्दै हुनुहुन्छ, पिताले यदि शङ्का गरेनौ भने, र बुझ्दै हुनुहुन्छ, शङ्का गरेनौ भने प्रार्थनामा जेसुकै मागे तापनि सो पिताले तिमीहरूको लागि गरिदिनु हुनेछ। हालेलुया। त्यही भएर दृढ भरोसा, विश्वास तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। तपाईँले सम्भव नदेखे तापनि तपाईँको मुखबाट चाहिँ हुन्छ भन्ने शब्द निस्किनुपर्छ। बाइबलले हामीलाई कहीँ पनि सिकाएको छैन हुँदैन होइन भन्ने कुरो। तपाईँको नजरमा त्यो असम्भव होला, तर परमेश्वरको नजरमा त्यो सम्भव छ। परमेश्वरले गर्न सक्नुहुन्छ। त्यही भएर मैले हुँदैन भन्ने मान्छे मेरो नजिक पर्न दिन्न मैले, होइन? त्यति उचित हुँदैन त्यस्तो मान्छे। हुँदैन जे भने नि हुँदैन, जे भने नि हुँदैन भन्ने त्यो स्वभाव राम्रो होइन। तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वरमाथि छ, परमेश्वरले गर्ने हो। हालेलुया। तपाईँले र मैले होइन। त्यही भएर तपाईँ र मेरो भरोसा परमेश्वरमाथि हुनुपर्छ, जरुरत हुनुपर्छ। हामी हुँदैन भन्न थाल्यौँ भने समस्यामा परिन्छ। हाम्रो परमेश्वरको वचनमाथि हामीले शङ्का गर्छौँ, परमेश्वरलाई त्यसपछि हामी भरोसा दिलाउन सक्दैनौँ। जस्तोसुकै परिस्थितिमा पनि हुन्छ, गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले मलाई लाजमा पार्नुहुन्न, परमेश्वर मेरो तर्फबाट बोल्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर मेरो तर्फबाट लड्ने परमेश्वर हुनुहुन्छ भन्ने विश्वास तब जब तपाईँमा जाग्छ नि, तब बल्ल तपाईँ आत्मामा साहसी र बलियो भएर आउनुहुन्छ। हालेलुया, हालेलुया। जब मेरो जीवनमा मलाई अभाव पर्छ, खाँचो पर्छ, तब मैले भन्छु मेरो एकाउन्टमा पैसा आउँदैछ, प्रभु तपाईँलाई धन्यवाद, आउँछ, भोलिपल्ट आउँछ। हालेलुया। त्यो मेरो विश्वास हो, हैन? र बुझ्दै हुनुहोस्, म कष्टमा, मलाई प्रशस्त हुँदा मैले त्यो कुरा भन्दिनँ। जब म अभावमा पर्छु, जब खाँचोमा पर्छु, अनि मैले भन्छु प्रभु तपाईँले मेरो लागि पठाउँदै हुनुहुन्छ, मेरो लागि कसैलाई तपाईँले तयार गर्दै हुनुहुन्छ, त्यो व्यक्ति जाँदैछ, मेरो लागि फिक्री गर्दैछ। र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले विश्वास गर्नुभयो भने नि त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँले विश्वास चाहिँ गर्नु पर्यो, तपाईँको विश्वास दृढ हुनु पर्यो। हालेलुया, दृढ हुनु पर्यो। अनि बल्ल तपाईँले आत्मालाई बलियो बनाउन सक्नुहुन्छ। आत्मा तपाईँको बल्ल बलियो हुन्छ। अर्को कुरा पाँचौँ नम्बर, परमेश्वरको शान्तिमा आफैलाई स्थिर बनाइराख्नु। परमेश्वरको शान्ति, तपाईँको शान्ति होइन, परमेश्वरको शान्ति। र बुझ्दै हुन्छ, परमेश्वरबाट आउने शान्ति होइन, परमेश्वरबाट आउने शान्ति। परमेश्वरले म तिमीहरूलाई शान्ति दिनेछु भन्नुभएको छ। जुन शान्ति त्यो कहिले पनि फिर्ता जाँदैन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरबाट आउने शान्ति, परमेश्वरले दिने शान्ति। र बुझ्दै हुनुहुन्छ नि। त्यही भएर मन र आत्मा परमेश्वरमा हामी केन्द्रित हुँदा स्थिरता आउँछ। जब स्थिरता आउँछ तब मन चाहिँ परमेश्वरको शान्तिप्रति हाम्रो मन अडिएको हुन्छ। र बुझ्दै हुनुहुन्छ, हाम्रो मन चाहिँ अडिएको हुन्छ। तपाईँ र मेरो परमेश्वरको शान्तिप्रति मन अड्किएको हुन्छ अथवा अडिएको हुन्छ। उहाँले यशैयाको पुस्तकमा बताउनु भएको छ। यशैया तपाईँले 26:3 त्यहाँ पढ्नुभयो भने त्यहाँ बताइएको छ। म तपाईँहरूको बिचमा पढिदिनेछु। यसै लेखिएको छ 3:26, 26:3, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ। आमेन। यहाँ के भनेको छ अरे? जसको मन तपाईँमा अडिएको छ, र बुझ्दै हुनुहुन्छ, जसको मन तपाईँमा अड्केको छ, अडिएको छ। हाम्रो मन त कहिले संसारतिर अडिन जान्छ होइन, कहिले धन सम्पत्तितिर अडिन जान्छ, कहिले आफन्ततिर अडिन जान्छ, कहिले सम्बन्धतिर अडिन जान्छ, अनि त्यहाँ समस्या हुन्छ, अनि त्यसपछि शान्ति आउँदैन होइन। र बुझ्दै हुनुहुन्छ, जसको मन परमेश्वरमा अडिएको छ। आज संसारमा हेर्नुहोस् त, धेरैजना मान्छेहरूले शान्ति खोजेको छ होइन। रक्सी खाएर शान्ति हुन्छ कि, बियर खाएर शान्ति हुन्छ कि, पार्टी गरेर शान्ति हुन्छ कि, नाचेर पो शान्ति हुन्छ कि होइन, उफ्रेरको शान्ति हुन्छ कि, घुमेर पो शान्ति हुन्छ कि। मान्छेले के खोजिरहेको छ भन्दा शान्ति खोजिरहेको छ होइन। कहाँ गएर मान्छेले शान्ति प्राप्त गर्न सक्छ, कहाँ गएर मान्छेले शान्ति पाउन सक्छ? तर परमेश्वरले त के भन्नुभएको छ, यदि तिमीहरूको मन म प्रति अडिएको छ भने होइन, त्यसलाई म तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, पुरा शान्तिमा। जब तपाईँ परमेश्वरको शान्ति तपाईँको जीवनमा आउन सुरु गर्छ नि, त्यसपछि तपाईँलाई जे भए तापनि तपाईँ एकदमै ठन्डा दिमागले सोच्नुहुन्छ। त्यसपछि तपाईँलाई कुनै त्यहाँ चाहिँ होइन आत्तिने, तपाईँलाई कुनै त्यहाँ चाहिँ समस्या हुने, त्यहाँ तपाईँलाई कुनै होइन छटपटी हुने हुँदैन। तपाईँ त्यहाँ धैर्य प्रकारले सोच्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, धैर्य प्रकारले। किनभने हामी कहिले कहिले समस्या आउँदाखेरि के हुन्छौँ, समस्या आउँदाखेरि हामी चाहिँ होइन पुरै चाहिँ हामी छटपटिन थाल्छौँ, छटपटी हुन्छ हाम्रो जीवनमा। तर हाम्रो मन चाहिँ परमेश्वरप्रति अडिएको छ भने, परमेश्वरको वचनप्रति अडिएको छ भने, परमेश्वरमाथिको पूर्ण भरोसा तपाईँ र मेरो छ भने नि, परमेश्वरले तपाईँलाई र मलाई शान्तिमा राख्नुहुनेछ। हालेलुया, शान्तिमा राख्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तकमा पनि उहाँले भन्नुभएको छ, भजन सङ्ग्रहको पुस्तकमा र बुझ्दै हुनुहुन्छ, भजन सङ्ग्रह मैले चाहिँ त्यो बारम्बार पढिरहेको छु, मलाई एकदमै त्यो खण्ड मन पनि पर्छ होइन, मैले पढिराख्ने खण्डहरू चाहिँ यसरी बताएको छ। भजन सङ्ग्रह 46:10, शान्त रहो र म परमप्रभु हो भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। र बुझ्दै हुनुहुन्छ, परमप्रभु हो भने मलाई जान होइन, परमप्रभु हो भने जान। र बुझ्दै हुनुहुन्छ, परमप्रभु हो भने जान, शान्त रहो र म परमप्रभु हो भने जान। पहिला परमप्रभुलाई जान्नु पर्यो, तपाईँ को हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले कस्तो कस्तो काम गर्न सक्नुहुन्छ, तपाईँले के के कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो हृदयबाट जान्नु पर्यो। पहिला शान्त हुनु पर्यो अनि जान्नु पर्यो तपाईँले र मैले होइन, शान्त भएर जान्नु पर्यो कि हाम्रो परमेश्वर कति ठुलो र महान हुनुहुन्छ, परमेश्वरले के के काम गर्न सक्नुहुन्छ, परमेश्वर कति शक्तिशाली परमेश्वर हुनुहुन्छ, परमेश्वरले कति अचम्म र उदेकका काम गर्न सक्नुहुन्छ भन्ने कुरालाई हामीले जान्न जरुरत छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, शान्त रहो र म परमप्रभु भनी जान। उहाँले जे पनि जस्तो कुरा पनि गर्न सक्नुहुन्छ हाम्रो जीवनमा, तर उहाँलाई हामीले जान्नु पर्यो। र बुझ्दै हुनुहुन्छ, जान्नु पर्यो। अर्को 6 नम्बरमा, सङ्गति र आराधनामा लागिरहनु, सङ्गति र आराधनामा लागिरहनु। चर्चमा गएर हालेलुया होसन्ना हालेलुया भन्नु मात्रै आराधना होइन। र बुझ्दै हुनुहुन्छ, परमेश्वरलाई कुरिराख्नु होइन, परमप्रभुलाई कुर्नु। र बुझ्दै हुनुहुन्छ के भनेको छ? परमप्रभुलाई कुर्नु, परमप्रभु कहाँ हुनुहुन्छ भनेर उहाँलाई खोज्नु होइन, परमप्रभुलाई जान्नु, परमप्रभुको उपस्थितिमा जानु। तपाईँ घरमै रहँदा पनि परमेश्वरको उपस्थितिलाई खोज्नु होइन, घरमै हुँदा पनि तपाईँले परमप्रभुको आराधना गर्नु, आराधनामा लागिरहनु। तपाईँले र मैले खोज्दै गर्दा आत्मा र सत्यतामा खोज्नु नै आराधना भनेको छ। र बुझ्दै हुनुहुन्छ, आत्मा र सत्यतामा खोज्नु पनि आराधना भनेको छ। आत्मा र सत्यतामा खोज्नु। र बुझ्दै हुनुहुन्छ, आत्मामा सत्यतामा, शरीरले मात्रै होइन। आज चर्च जानुपर्छ, सङ्गति गर्नुपर्छ, शरीरले मात्रै होइन, आत्मा र सत्यतामा, आत्मामा पनि सत्यतामा पनि। र बुझ्दै हुनुहुन्छ, आत्मामा पनि खोज्नु पर्यो, सत्यतामा पनि खोज्नु पर्यो। सत्यतामा कुनै मिलावट नगरिकन होइन, मिलावट नभइकन। र बुझ्दै हुनुहुन्छ, मिलावट नभइकन, मिलावट नगरिकन विश्वासीहरूको सङ्गति आत्मिकी जीवनलाई चाहिँ एकदमै मजबुत बनाउने काम गर्छ। र बुझ्दै हुनुहुन्छ, सङ्गतिले तपाईँको आत्मिक जीवनलाई मजबुत बलियो बनाउने काम गर्छ। र तपाईँलाई होइन, हामीले सधैँभरि पढ्छौँ नि हिब्रू 10:25 होइन, धेरैजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भन्ने पद छ नि। धेरैजनाले यो पदलाई होइन पढ्नुहुन्छ, अब गर्नुहुन्छ। तर परमेश्वरको वचनले के भनेको छ भने सङ्गति जान नछोडा पनि भनेको छ। त अर्को कुरा के भनेको छ भने प्रभुको दिन नजिक आइसकेको छ। र बुझ्दै हुनुहुन्छ, प्रभुको दिन नजिक आएको छ, तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ भनेको छ। सङ्गति जानको लागि सुन्नुहोस् है, प्रोत्साहन देऊ भनेको छ, उत्साह देऊ, प्रोत्साहन देऊ, एकले अर्काको निम्ति प्रार्थना गर, एकले अर्काको निम्ति होइन उत्साहित हौ, एकले अर्कालाई प्रोत्साहन गर भनेको छ। र बुझ्दै हुनुहुन्छ, एकले अर्कालाई उत्साहित गराउने, एकले अर्कालाई प्रोत्साहित गराउने। सङ्गति जानुपर्छ, परमेश्वरको आत्मामा बलियो हुनुपर्छ, आत्मामा आगो बाल्नुपर्छ, आत्मामा स्थिर हुनुपर्छ, आफ्नो विश्वासलाई बढाइराख्नुपर्छ। उत्साह दिने एकले अर्कालाई। र बुझ्दै हुनुहुन्छ, एकले अर्कालाई उत्साह दिने, एकले अर्कालाई उत्साहित भइराख्ने। र बुझ्दै हुनुहुन्छ नि, एकले अर्कालाई उत्साहित बनाइराख्ने, एकले अर्कालाई परमेश्वरको नजिकतामा लैराख्ने। हालेलुया। परमेश्वरको नजिकतामा उत्साहित भइराख्नु। र बुझ्दै हुनुहुन्छ, उत्साहित तपाईँ र म चाहिँ उत्साह दिइराख्ने, उत्साहित भइराख्ने। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँ र मलाई परमेश्वरको वचनले क्लियर रूपमा बताउँछ। तपाईँ र म चाहिँ परमेश्वरको वचनले भने चाहिँ आफ्नो जीवनमा परमेश्वरप्रतिको त्यो सङ्गति, आत्मिक सङ्गति, परमेश्वरसँगको सङ्गति, हामी शरीरको भेला हुनुभन्दा पनि पहिला परमेश्वरसँग आत्माको भेला हुन जरुरत छ। र बुझ्दै हुनुहुन्छ, शरीरको भेला भन्दा पनि आत्माको भेला हुन चाहिँ जरुरत छ। आत्माको भेला कोसँग? पिता, पुत्र र पवित्र आत्मासँग। तपाईँ र म आत्माको भेला हुन जरुरत छ पहिला। जसरी हामी आत्माको भेला हुन्छौँ अनि हामी बल्ल शरीरमा पनि एक भएर मण्डलीमा भेला हुन्छ, चर्चमा भेला हुन्छ। तर तपाईँ र मेरो जीवनमा चाहिँ पहिलो भेला चाहिँ आत्मिकी भेला हुन जरुरत छ, जुन आत्मिकी भेलाले तपाईँलाई परमेश्वरको नजिकतामा लाने काम गर्छ, परमेश्वरमा तपाईँलाई नजिकता बनाउने काम गर्छ। हालेलुया। नजिकता। अर्को आज्ञा पालनामा जिउनु। र बुझ्दै हुनुहुन्छ, आज्ञा पालना। आज्ञा पालना तपाईँ र मेरो जीवनबाट परमेश्वरले खोज्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आज्ञा पालना तपाईँ र मेरो जीवनबाट परमेश्वरले खोज्नुहुन्छ। परमेश्वरको इच्छा अनुसार चल्दा चाहिँ आत्मिक स्थिरता आउँछ। परमेश्वरको वचन अनुसार चल्दा, आज्ञा पालना गर्दा तपाईँको जीवनमा आत्मिक स्थिरता आउँछ। र बुझ्दै हुनुहुन्छ, आत्मिक स्थिरता। त्यही भएर उहाँले सुसमाचार यूहन्ना 14:21 के भन्नुभएको छ भने, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा छ र ती पालना गर्दछ, अनि मलाई प्रेम गर्नेहरूलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु र आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरू पनि पालना गर्छ। र बुझ्दै हुनुहुन्छ, जसले मलाई प्रेम गर्छ, र बुझ्दै हुनुहुन्छ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञाहरू पनि पालना गर्छ। र तपाईँलाई र मलाई परमेश्वरले यो कुरा चाहिँ तपाईँ र मेरो लागि एउटा कतिचोटि चेतावनीको लागि पनि हामीले कतिचोटि प्रभुलाई म प्रेम गर्छु मेरो सारा हृदय प्राणले भन्छ, मुखले त भनिरहेको हुन्छ, तर हाम्रो व्यवहारले हामी कतिचोटि त्यो प्रेम प्रकट गरिरहेको हुँदैनौँ, हैन? प्रेम प्रकट भइरहेको हुँदैन। त्यही भएर परमेश्वरले भन्नुभएको छ, तपाईँ र मैले चाहिँ यदि परमेश्वरलाई, प्रभुलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालना हामी गर्छौँ। जसले उहाँको आज्ञा पालना गर्छ त्यो चाहिँ परमेश्वरले त्यसलाई आफू कहाँ प्रकट गर्नेछु भन्नुभएको छ, हामीमा प्रकट गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। उहाँ विश्वासयोग्य हुनुहुन्छ। विश्वासयोग्य परमेश्वरले कहिले पनि आफूले भन्नुभएको, बोल्नुभएको प्रतिज्ञालाई उहाँले भत्किन दिनुहुन्न, पुरा गर्नुहुन्छ। हालेलुया। त्यही भएर आत्मामा स्थिर हुनको लागि हामीले वचन, प्रार्थना, पवित्र आत्मामा, विश्वासमा, शान्तिमा, आज्ञा पालनामा आवश्यकता छ। जब यी कुराहरू निरन्तर रूपमा हामी बढ्छौँ तब आत्मिक जीवन बलियो र स्थिरता र फलदायीको जीवन हुन्छ। र बुझ्दै हुनुहुन्छ, बल्ल फलदायीको जीवन हुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा स्थिरता अटल बनेर प्रभुको सधैँभरि प्रशस्ता, हैन, प्रशस्तको जीवनमा तपाईँ र म अगाडि बढ्दै जान्छौँ भने तपाईँ र मेरो आत्मा चाहिँ स्थिरता हुनेछ। हालेलुया। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, परमेश्वरले पहिलो कोरिन्थीको पुस्तकमा 15:2 के भन्नुभएको छ भने, यसै कारण यसै सुसमाचारद्वारा तिमीहरूले उद्धार भएका छौ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ भनेको छ। अब अन्तिममा परमेश्वरले के भन्दै हुनुहुन्छ भने, यदि यी सबै कुरामा तिमीहरू स्थिर भयो भने तिमीहरू आत्मामा स्थिर हुन सक्छ, बलियो हुन सक्छ। यदि तिमीहरू आत्मामा स्थिर र अटल हुन सकेनौ भने तिमीहरूले गरेको विश्वास चाहिँ व्यर्थ भयो भनेको छ। पहिलो कोरिन्थी 15:2 तिमीहरूले गरेको विश्वास चाहिँ व्यर्थ भयो भनेको छ। हालेलुया। त्यही भएर तपाईँ र म, तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई आज उत्साहित हुनको लागि परमेश्वरले यो वचन दिनुभएको। हालेलुया। उत्साहित हुनको लागि, उत्साहितमा जिउनको लागि परमेश्वरले तपाईँलाई र मलाई यो वचन दिनुभएको छ। र तपाईँ र मलाई परमेश्वरले यो कुरामा स्पष्ट रूपमा आज तपाईँ र मेरो आत्मिक जीवनमा तपाईँ र म अगाडि बढ्नको लागि चाहिँ यो चाहिँ चेतावनीको कुरा पनि हो। र बुझ्दै हुनुहुन्छ, हामी आत्माको बढ्नको लागि त्यति सजिलो रे हामी आत्मामा बढ्न सकिँदैन। सातवटा कुराहरू छन् जो तपाईँले र मैले गर्नको लागि। हालेलुया। सातवटा कुराहरू है, सातवटा कुराहरू तपाईँ र मेरो जीवनमा हुन जरुरत छ। अनि बल्ल तपाईँ आत्मामा स्थिर हुन सक्नुहुन्छ, बल्ल तपाईँको आत्मा स्थिर हुन्छ। तपाईँको प्रार्थना, मन, धन, तन सबै कुरा तपाईँको त्यहीँ हुन्छ। नत्र जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भने जस्तै मान्छे एकतिर हुन्छ, मन एकतिर दौडिरहेको हुन्छ, होइन, शरीर एकतिर हुन्छ। र बुझ्दै हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। आत्मामा मसँगै हुनुहुन्छ? हालेलुया। एकचोटि एक्सर्साइज गराउनु पर्ला जस्तो छ, सबैजनाको आँखा हुन थाल्छ होइन, सबैजनालाई एकचोटि डान्स गर्नु आउनु पर्ला जस्तो छ। हालेलुया। आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। रिबाला र मान्दे सेलेरेबे सहिरा पोब्रियल र बा रेकाटा साला र मान्दे सेलेरेबे। Thank you Holy Spirit, Lord Jesus. आओ।